श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वर प्रभुको अत्यन्तै प्रिय महिना पुरुषोत्तम मासको पावन अवसरमा हामी श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यको कथारसलाई क्रमबद्ध रूपमा पान गर्दै आज 25औं श्रृङ्खलामा आइपुगेका छौँ। बडा आनन्दसँग भगवत कृपा बनेको छ, आचार्य कृपा बनेको छ। प्रविधिले हामीलाई विश्वमा कहीँ रहेर पनि कथारस पान गर्ने सुविधा बनाइदिएको छ र हामी यो अनुष्ठान यसको कालक्षेप ढङ्गसँग गरिरहेका छौँ। मानव जीवन अत्यन्तै दुर्लभ भनेर शास्त्रले बताउनुहुन्छ। त्यसमा पनि यो कहिलेसम्म टिक्ने हो भन्ने पनि ठेगान छैन। यस्तो क्षणभङ्गुर शरीरमा भगवानका प्यारा भागवतजनहरूको दर्शन, उहाँहरूको सङ्गत प्राप्त गर्नु यो अत्यन्तै दुर्लभ फल हो। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम्। महाराज निमिले नवयोगेश्वरहरूसँग यही नै निवेदन गर्नुभएको छ श्रीमद् भागवतमा। 84 लाख योनि पार गरेर पनि भगवानको कृपा भएर मात्रै मानव शरीर जीवले प्राप्त गर्दछ। कहिलेसम्म टिक्छ त्यो पनि ठेगान छैन। देहिनाम क्षणभङ्गुरः, अहिले बोल्दै गरेको व्यक्ति केही बेरमा छैन। त्यस्तो क्षणभङ्गुर शरीर, यस शरीरले वैष्णवजनहरूको सङ्गति प्राप्त गर्यो भने त्यो अत्यन्तै दुर्लभ फल हो। भगवान वैकुण्ठका प्यारा जनहरूको सङ्गत जीवनको सर्वस्व कमाई हो। यो मास वैष्णव मास हो, पुरुषोत्तम मास, भगवानको महिना हो। भगवानको मुखोल्लासका निम्ति गरिने भगवत कैकर्य बुद्धिले गरिने जप तप, सेवा आराधना, कीर्तन, दान, यी सबै नै भगवानको मुखोल्लास गराउनका निम्ति अत्यन्तै प्रभावकारी हुन्छन् यस महिनामा। त्यसो भएको हुनाले भागवतजनहरूले अरू कुनै प्रकारको फलासा नगरिकन केवल भगवानको सेवा हो भन्ने बुद्धिले पुरुषोत्तम मासको अनुष्ठान गर्नुहुन्छ। अरू सामान्य अधिकारीहरूले दारिद्र्य दुःख अथवा अरू कुनै प्रकारका सुख प्राप्तिका निम्ति दारिद्र्य दुःख हटोस्, सुख प्राप्त होस् अथवा विद्या, धन, पुत्र अरू पनि कुनै प्रकारको सुख मिलोस्, यस प्रकारले पनि यस महिनामा व्रत गर्दछन्। चतुर्विध पुरुषार्थ प्रदान गर्ने यो व्रत पुरुषोत्तम मास, पुरुषोत्तम मासका प्रधान देवता भगवान पुरुषोत्तम धर्म, अर्थ, काम, मोक्ष सबै फल दिइबक्सन्छ। यस्तो पुरुषोत्तम मासको पावन अवसरमा हामी कथारस पान गर्दै आजका श्रृङ्खलासम्म आइपुग्दा हामीले पूर्व प्रसङ्गहरू के के श्रवण गर्यौं संक्षेपमा स्मरण गरेर हामी आजको अध्यायमा प्रवेश गर्नेछौँ। मङ्गलाचरणबाट ग्रन्थको प्रारम्भ, नैमिषारण्य क्षेत्रमा सुत शौनकादि संवादबाट कथानक प्रारम्भ, तत्पश्चात भगवान नारायण र नारदजीको दिव्य संवाद, जहाँ अधिक मासको उत्पत्ति, उसको निन्दा, अधिक मास वैकुण्ठ जानु, वैकुण्ठनाथ भगवानले साक्षात गोलोक लिएर जानु, गोलोकाधिपति भगवान श्रीकृष्णले उसलाई आफ्नो नाम, आफ्ना गुण, आफ्नो सामर्थ्य प्रदान गरेर आफू नै उसको स्वामी बनिदिने कृपा गर्नु, तत्पश्चात मासहरूको अधिपति भएर पुरुषोत्तम मास श्री वैकुण्ठमा विराजित हुनु, द्रौपदीजी र पाण्डवहरूले दुःख पाउनुमा पुरुषोत्तम मासको अवहेलना नै कारण हो भन्ने प्रसङ्ग द्रौपदीजीको पूर्वजन्मको आख्यानद्वारा सम्झाउनु, तत्पश्चात महाराज दृढधन्वाको पावन प्रसङ्ग, उहाँलाई त्यो सुगाले गरेको जो सङ्केत हो र त्यो ऐश्वर्य जो हो, यी दुवैमा सन्देह थियो, के भन्न लाग्यो यो सुगाले र यो वैभव कसरी प्राप्त भयो मलाई। वाल्मीकि महर्षिको आगमन, उहाँले दृढधन्वा महाराजको पूर्वजन्मको आख्यान सुनाएर त्यसको समाधान गरिदिनु। पूर्वजन्ममा सुदेव ब्राह्मण र गौतमी नाम गरेकी उहाँकी पत्नी ब्राह्मणी दक्षिण भारतमा हुनुहुन्थ्यो। ताम्रपर्णी नदीका किनारा गएर पुत्र प्राप्तिका लागि तपस्या गर्नुभयो। भगवानले 7 जन्म पुत्र छैनन् भनिदिइसकेपछि मूर्छा पर्नुभएका ब्राह्मण दम्पतिलाई गरुडजीले भगवत आज्ञाद्वारा आफ्ना अंशले पुत्र हुने वरदान दिनुभयो। प्रारब्धमा नभएको त्यो पुत्र 12 वर्षको उमेर हुँदा जलमा डुबेर मर्दछ। मरेको पुत्रलाई काखमा राखेर ब्राह्मणले विलाप गर्नुभयो। ब्राह्मणी पनि विलाप गरिरहनु भएको छ। एक महिनासम्म अखण्ड जलवर्षा भयो। ब्राह्मण ब्राह्मणी पुत्र शोकमा परेर न भोजन गरेका छन् न जलपान गरेका छन्। जुन महिनामा त्यो वर्षा भयो त्यो शोकमा उनीहरू डुबेका छन्। त्यो महिना पुरुषोत्तम मास थियो। निराहार व्रत गरे यिनीहरूले, अभ्र स्नान गरे। यस्तो त आजसम्म कसैले गरेका थिएनन्, अब पनि गर्ने छैनन् भनेर भगवान प्रकट हुनुभयो। त्यो मृत पुत्रलाई जीवित गराइदिनु भयो, 12,000 वर्षको आयु दिइदिनु भयो। प्रारब्ध सकिएर श्री वैकुण्ठमा गएर पुनः यहाँ क्षत्रिय कुलमा राजा दृढधन्वा भएर प्रसिद्धि कमाउने गरी दोस्रो जन्म हुन्छ भनेर भगवानले आज्ञा दिनुभयो। तत्पश्चात वाल्मीकि महर्षिको आगमन हुन्छ। त्यो सुगाको रहस्य पनि बताइदिने त्यस्ता आचार्यवर वाल्मीकिले तपाईले पूर्वजन्ममा गरेका तपस्याका कारण यो वैभव प्राप्त भएको हो। यो वैभवमा तपाईँ भुलेर विषय लम्पट भएर स्वरूपलाई तपाईले बिर्सँदै जानुभयो। तपाईको पुत्र पूर्वजन्मको सुखदेव नै सुगा बनेर आएर तपाईलाई सम्झाउनेछ आदि विषयहरू भगवानले बताएर अन्तर्धान हुनुभयो। यता दृढधन्वा महाराज वाल्मीकि महर्षिका श्रीमुखबाट आफ्ना पूर्वजन्मका वृत्तान्तहरू सुनेर गदगद भइरहनु भएको छ। अब मैले त यस जन्ममा भगवानको आराधना गरेको छुइनँ, कसरी गर्नुपर्दछ पुरुषोत्तम भगवानको आराधना विधिसहित बताइबक्सियोस् भनेपछि वाल्मीकि महर्षिले प्रातःकालदेखिका दैनिकी सबै दिनचर्यालाई बताएर, भगवानको आराधनाको विधि बताएर, पुरुषोत्तम मासका व्रतालुले के खाने के नखाने, के लिने के नलिने, ये आदि सबै नियमहरूलाई बताउनुभयो। तत्पश्चात दीपदानको महत्त्व पनि बताउनुभयो। आतिथ्य गर्दा अतिथि सत्कार गर्ने त्यस्ता व्यक्तिलाई पुरुषोत्तम मासबाट कस्तो फल मिल्दछ भन्ने प्रसङ्ग पनि मणिग्रीव र उग्रदेवको चरित्रद्वारा बताउनुभयो। यी आदि प्रसङ्गहरू हामीले गत श्रृङ्खलासम्म आइपुग्दा श्रवण गर्यौँ। आउँ आज 25औं अध्यायको मूल पाठलाई श्रवण गरौँ। तत्पश्चात हामी यथासमय कथासारमा प्रवेश गर्नेछौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ पञ्चविंशोऽध्यायः। दृढधन्वोवाच। अथ सम्यक् वद ब्रह्मन् उद्यापनविधिं मुने पुरुषोत्तममासीय व्रतिनां कृपया नृणाम्। अथ सम्यक् वद ब्रह्मन् उद्यापनविधिं मुने पुरुषोत्तममासीय व्रतिनां कृपया नृणां। वाल्मीकिरुवाच। समासतः प्रवक्ष्यामि मासे श्रीपुरुषोत्तमे उद्यापनविधिं सम्यक् व्रतसम्पूर्णहेतवे। कृष्णपक्षे चतुर्दश्यां नवम्यां पुरुषोत्तमे अष्टम्यां वास्य कर्तव्यम् उद्यापनमुदीरितम्। यथा लब्धोपहारेण मासे श्रीपुरुषोत्तमे पुण्येऽस्मिन् प्रातरुत्थाय कृत्वा पौर्वाह्निकीं क्रियां समाहितमना भूत्वा 30 विप्रान् निमन्त्रयेत्। सपत्नीकान् सदाचारान् विष्णुभक्तिपरायणान् यथाशक्त्याथवा सप्त पञ्चवित्तानुसारतः। ततो मध्याह्नसमये द्रोणमानेन भूपते तदर्धेन तदर्धेन निजशक्त्यनुसारतः पञ्चधान्येन कुर्वीत सर्वतो भद्रमुत्तमम्। चत्वारः कलशास्थाप्य हैमा वा राजताः शुभाः ताम्रा वा मृण्मयाः शुद्धा अव्रणा मण्डलोपरि। चतुर्दिक्षु चतुर्व्यूह प्रीतये श्रीफलान्वितः सद्वस्त्रवेष्टिता नागवल्लीदलसमन्विताः। वासुदेवं हलधरं प्रद्युम्नं देवमुत्तमम् अनिरुद्धं चतुर्ष्वेवं स्थापयेत् कलशेषु च। पुरुषोत्तमव्रतारम्भे स्थापितं पुरुषोत्तमं सराधं देवदेवेशं कलशेन समन्वितं। ततानीय तन्मध्ये मण्डलोपरि विन्यसेत्। आचार्यं वैष्णवं कृत्वा वेदवेदाङ्गपारगं। विप्राश्चत्वार एवात्र वरणीया जपार्थिनः। द्वे द्वे वस्त्रे च दातव्ये हस्तमुद्रादिसंयुते। आचार्यं समलङ्कृत्य वस्त्रभूषादिभिर्मुदा। ततो देहविशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत्। ततः पूर्वोक्तविधिना पूजा कार्या सहस्त्रिया। चतुर्व्यूहजपः कार्यो वृतैर्विप्रैश्चतुर्विधैः। चतुर्दिक्षु प्रकर्तव्या दीपाश्चत्वार उद्धृताः। अर्घ्यदानं ततः कार्यं नारिकेलादिभिः क्रमात्। पञ्चरत्नसमायुक्तैर्जानुभ्यां सक्तभूतलः। स्वपाणिपुटमध्यस्थैर्यथा लब्धैः फलैः शुभैः। श्रद्धाभक्तिसमायुक्तः सपत्नीको मुदान्वितः। अर्घ्यं दद्यात् प्रहृष्टेन मनसा श्रीहरिं स्मरन्। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम। गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम्। एवं भक्त्या हरिं नत्वा सराधं पुरुषोत्तमं। चतुर्थ्यन्तैर्नाम मन्त्रैस्तिलहोमं च कारयेत्। ततस्तदन्ते तन्मन्त्रैः कार्ये तर्पणमार्जने। नीराजयेत् ततो देवं सराधं पुरुषोत्तमं। नीराजयामि देवेशम् इन्दीवरदलच्छविं राधिकारमणं प्रेम्णा कोटिकन्दर्पसुन्दरम्। अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं वंशीनादविमोहितव्रजवधूवृन्दावने सुन्दरम् ध्यायेद्राधिकया सकौस्तुभमणिप्रद्योतितोरस्थलं राजद्रत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरम्। ततः पुष्पाञ्जलिं दत्त्वा राधिका सहिते हरौ नमस्कारं प्रकुर्वीत साष्टाङ्गं गृहिणीयुतः। नौमि नित्यं घनश्यामं पीतवाससमच्युतं श्रीवत्सभाषितोरस्कं राधिका सहितं हरिं। पूर्णपात्रं ततो दद्याद् ब्राह्मणे सहिरण्यकम् आचार्याय ततो दद्याद् दक्षिणां विपुलां मुदा। आचार्यं तोषयेद् भक्त्या वस्त्रैराभरणैरपि सपत्नीकं ततो दद्याद् ऋत्विग्भ्यो दक्षिणां परां। धेनुरेका प्रदातव्या सुशीला च पयस्विनी सचैला च सवत्सा च घण्टाभरणभूषिता। ताम्रपृष्ठी हेमशृङ्गी सरौप्यखुरभूषिता। घृतपात्रं ततो दद्यात् तिलपात्रं तथैव च। उमामहेश्वरं दद्यात् दम्पत्योः परिधायकं। पदमष्टविधं दद्यात् उपानदयुगलं तथा। श्रीमद्भागवतं दद्यात् वैष्णवाय द्विजन्मने। शक्तिश्चेन्न विलम्बेत चलमायुर्विचारयन्। श्रीमद्भागवतं साक्षात् भगवद्रूपमद्भुतं यो दद्याद् वैष्णवायैव पण्डिताय द्विजन्मने। सकोटिकुलमुद्धृत्य ह्यप्सरो गणसेवितः विमानमधिरुह्येति गोलोकं योगिदुर्लभम्। कन्यादानसहस्राणि वाजपेयशतानि च सधान्यक्षेत्रदानानि तुलादानानि यानि च महादानानि यान्यष्टौ छन्दोदानानि यानि च। श्रीभागवतदानस्य कलां नार्हन्ति षोडशीं। तस्माद् यत्नेन तद्देयं वैष्णवाय द्विजन्मने। सम्भूष्य वस्त्रभूषाभिर्हेमसिंहासनस्थितं। कांस्यानि सम्पुटान्येव त्रिंशद्देयानि सर्वथा। त्रिंशत् त्रिंशत् अपूपैश्च मध्ये सम्पूरितानि च। प्रत्यपूपं तु यावन्ति छिद्राणि पृथिवीपते तावद्वर्षसहस्राणि वैकुण्ठे वसते नरः। ततः प्रयाति गोलोकं निर्गुणं योगिदुर्लभं यद्गत्वा न निवर्तन्ते ज्योतिर्धाम सनातनं। सार्धप्रस्थद्वयं कांस्य सम्पुटं परिकीर्तितं निर्धनेन यथाशक्त्यै तत्कार्यं व्रतपूर्तये। अथवा पूपसामग्रीम् अपक्वां सफलां परां तत्राधाय प्रदेयं तत्पुरुषोत्तमप्रीतये। निमन्त्रितानां विप्राणां सस्त्रीकाणां नराधिप संकल्पं च प्रकुर्वीत पुरुषोत्तमसन्निधौ। श्रीकृष्ण जगदाधार जगदानन्ददायक ऐहिकामुष्मिकान् कामान् निखिलान् पूरयाशु मे। इति सम्प्रार्थ्य गोविन्दं भोजयेद् ब्राह्मणान् मुदा। सपत्नीकान् सदाचारान् संस्मरन् पुरुषोत्तमं। सम्पूज्य विधिवद्भक्त्या भोजयेद् घृतपायसैः। विप्ररूपं हरिं स्मृत्वा स्त्रीरूपां राधिकां स्मरन्। भोजनस्य तु संकल्पम् आचरेद् विधिना व्रती। द्राक्षाभिः कदलीभिश्च चूतैश्च विविधैरपि घृतपाचितपक्वान्नैः शुभैश्च मासकैर्बटैः शर्कराघृतपूपैश्च फाणितैः खण्डमण्डकैः ऊर्वारुकर्कटीशाकैरार्द्रकैश्च सुनिम्बुकैः अन्यैश्च विविधैः शाकैराम्रैः पक्वैः पृथक् पृथक् चतुर्धा भोजनैरेव षड्रसैः सह सङ्गतैः। वासितान् गोरसांस्तत्र परिवेश्य मृदु ब्रुवन्। इदं स्वादुमुदा भोज्यं भवदर्थे प्रकल्पितं याच्यतां रोचते ब्रह्मन् यन्मया पाचितं प्रभो। धन्योऽस्म्यनुगृहीतोऽस्मि जातं मे जन्म सार्थकं। भोजयित्वा मुदा विप्रान् देयास्ताम्बूलदक्षिणाः। एला लवङ्गकर्पूर नागवल्लीदलानि च कस्तूरी च मुरा मांसी चूर्णं च खादिरं शुभम्। एतैश्च मिलितैर्देयं ताम्बूलं भगवत्प्रियं। तस्मादेवं विधायैव देयं ताम्बूलमादरात्। ताम्बूलं यो द्विजाग्र्याय एवं कृत्वा प्रयच्छति। सुभगश्च भवेदत्र परत्रामृतभुग् भवेत्। परितोष्य सपत्नीकान् हस्ते दद्याच्च मोदकान्।
पत्नीभ्यो वैष्णवीर्दद्यात् अलङ्कृत्य विधानतः। आसीमान्तम् अनुव्रज्य ब्राह्मणान्तान् विसर्जयेत्। मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तमम्। यस्य स्मृत्येति मन्त्रेण नमस्कृत्य जनार्दनम्। यदूनं तत्तु सम्पूर्णं विधाय विचरेत् सुखम्। अन्नं विभज्य भूतेभ्यो यथा भागमकुत्सयन्। भुञ्जीत स्वजनैः सार्धं मिथ्यावादविवर्जितः। दर्शस्य दिवसे प्राप्ते कुर्यात् जागरणं निशि। राधिकासहितं हैमं पूजयेत् पुरुषोत्तमम्। पूजान्ते च नमस्कृत्य सपत्नीको मुदान्वितः। व्रती विसर्जयेत् देवं सराधं पुरुषोत्तमम्। आचार्याय ततो दद्यात् उपहारं समूर्तिकम्। अन्नदानं यथा योग्यं दद्यादिच्छानुसारतः। येन केनाप्युपायेन व्रतमेतत् समाचरेत्। कुर्याच्च परया भक्त्या दानं वित्तानुसारतः। नारी वा नरो वापि व्रतमेतत् समाचरेत्। दुःखदारिद्र्यदौर्भाग्यं नाप्नुयात् जन्म जन्मनि। ये कुर्वन्ति जना लोके नानापूर्णमनोरथाः। विमानान्यधिरुह्यैव यान्ति वैकुण्ठमुत्तमम्। श्रीनारायण उवाच। इत्थं यो विधिमवलम्ब्य चर्करीति श्रीकृष्णप्रियतममासमादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभिः। इत्थं यो विधिमवलम्ब्य चर्करीति श्रीकृष्णप्रियतममासमादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभिः। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम व्रतोद्यापन विधिकथनं नाम पञ्चविंशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यहाँसम्म हामीले महात्म्यको 25औं अध्यायको मूल पाठलाई भक्तिपूर्वक श्रवण गर्यौं। अब हामी केही बेर यो अध्यायको कथासार श्रवण गर्नेछौँ। दीपदानको विधान विस्तारपूर्वक बताउनुभयो वाल्मीकि भगवानले महाराज दृढधन्वालाई। त्यसभित्र अगस्त्य ऋषिले महाराज चित्रबाहुलाई बताउनुभयो, जहाँ मणिग्रीव र उग्रदेवको दिव्य संवाद यी सबै बताइसक्नु भएको छ। आज महाराज दृढधन्वा सोध्नुहुन्छ, अथ सम्यक वद ब्रह्मन् उद्यापन विधिं मुने पुरुषोत्तम मासीय व्रतिनां कृपया नृणाम। पुरुषोत्तम मासमा व्रतमा रहेका त्यस्ता मनुष्यको पुरुषोत्तम मासको उद्यापन विधि कसरी गर्नुपर्छ, उनीहरूका लागि शास्त्रले कसरी उद्यापन विधि बताउनु भएको छ, त्यो कृपा गरेर बताउनुहोस्। महर्षि वाल्मीकिले भन्नुभयो, विस्तारसँग बताउने समय त छैन, म संक्षेपमा बताउँछु राजन, सुन्नुहोस्। जुन उद्यापन विधान गर्नाले व्रतको पूर्ति हुन्छ। कृष्णपक्षे चतुर्दश्यां नवम्यां पुरुषोत्तमे अष्टम्यां वास्य कर्तव्यम उद्यापनमुदीरितम्। पुरुषोत्तम मासमा पहिले शुक्ल पक्ष अनि कृष्ण पक्ष, यसरी मास व्यवस्था हुन्छ। पक्ष पहिले शुक्ल अनि कृष्ण। उद्यापन गर्दा कृष्ण पक्षमा गर्नुपर्दछ। कृष्ण पक्षको चतुर्दशीमा, त्योभन्दा पहिले गर्नु परे नवमीमा, अझै पहिले गर्नु परे अष्टमीका दिनमा उद्यापन गर्न सकिन्छ। उद्यापन गर्नका लागि आफूसँग भगवानले जति जुटाइदिई बक्सिएको छ हो त्यस्तै सामग्रीद्वारा गर्ने, सम्भव भएसम्म उत्तम उत्तम पदार्थहरूको संयोजन गर्ने, भगवानलाई उत्तम वस्तुहरू समर्पण गर्ने। जसरी पहिले बताइएको छ, प्रातः कृत्य, उठ्ने, शौचादि क्रियाहरू, शुद्धि हुने, स्नान गर्ने, तिलक, सन्ध्या, मन्त्र जप, आफ्ना इष्टदेवको नित्य सेवा, यी सबै क्रियाहरू पहिले बताइए अनुसार नै उद्यापनका दिन पनि गर्नुपर्दछ। समाहित मना भूत्वा त्रिंशत् विप्रान् निमन्त्रयेत् सपत्नीकान् सदाचारान् विष्णुभक्तिपरायणान्। क्रमशः गरिने नित्य सेवा जसरी हो ती सबै गरिकन विशेष सेवा कसरी गर्नुपर्छ भन्दा उद्यापनका लागि सम्भव हुन्छ भने 30 ब्राह्मण ब्राह्मणीहरूलाई निमन्त्रणा दिनुपर्दछ। विष्णुभक्त अर्थात् वैष्णव जोडा, 30 जोडा वैष्णव ब्राह्मण दम्पतिलाई निमन्त्रणा दिने, सदाचारले युक्त भएका त्यस्ता वैष्णवहरूलाई बोलाउनुपर्छ। नाम मात्रले वैष्णव भएर फेरि सबै आचार भ्रष्ट भएकालाई पनि बोलाउनु हुँदैन, किनभने एक महिनासम्म आफू व्रतमा रहँदा पूर्ण आचरणमा रहिएको छ। आफ्नो आचरणभन्दा कम आचरण गर्नेलाई पूजा गर्ने भने त्यो अस्ति गरिएको व्रतको अर्थ रहँदैन। आफूले पूजा गर्ने त्यस्ता पूज्य दम्पति आफूभन्दा ज्यादा आचरण गर्ने सदाचारी त्यस्ता जुटाउनु पर्ने हुन्छ। सम्भव छैन 30 जोडा भने 7 जोडालाई बोलाउने, त्यो पनि पार लागेन भने 5 जोडालाई बोलाउने, त्यो पनि भएन भने आफ्नो अवस्था जस्तो छ कमसेकम एक युगल दम्पतिलाई भने बोलाउनु। यथाशक्ति अथवा सप्त पञ्चवित्तानुसारतः अतो मध्याह्न समये द्रोणमानेन भूपते। उद्यापनको दिन अलिकति मध्याह्न बेला हुँदै गएपछि द्रोण परिमाण भनेको 16 केजी हुन्छ अहिलेका हिसाबले। त्यति अन्नद्वारा विशाल सर्वतोभद्र मण्डल बनाउनु पर्दछ। वेदी बनाएर वेदीमाथि सर्वतोभद्र। त्यो भएन भने तदर्धेन, 16को आधा भनेको 8 किलो अन्नद्वारा। त्यो पनि सम्भव भएन भने त्यसको आधा अर्थात् 4 केजीद्वारा बनाउने, अथवा निज शक्ति अनुसारतः आफ्नो शक्ति अनुसार अन्न प्रयोग गरेर सर्वतोभद्र मण्डल बनाउने। त्यहाँ 4 कलशहरू राख्नु पर्दछ। सम्भव हुन्छ भने सुनका, नभए चाँदीका, नभए ताम्र कलश, नभए कोही धातु कलश, त्यो पनि भएन भने माटाका कलशहरू पनि राख्न सकिन्छ। चत्वारः कलशा स्थाप्य हैमा वा राजता शुभाः ताम्रा वा मृण्मया शुद्धा अव्रणा मण्डलोपरि। कुनै पनि कलशमा कुनै छेद बनेको हुनु हुँदैन, प्वाल बनेको हुनुहुन्न, नचुहुने त्यस प्रकारका कलशहरू राख्नु पर्दछन्। चार दिशामा चार व्यूहहरूलाई ती कलशमा आवाहन स्थापन पूजन गर्नुपर्ने हुन्छ। भगवानको मुखोल्लासका निम्ति कलशलाई राम्रा वस्त्रले वेष्टन गरिदिने, कलशका मुखमा कलशभित्र राख्ने सारा द्रव्यहरू राखिसकेर, पल्लभहरू राखिसकेर माथि मुखमा श्रीफल अर्थात् बेलको फल राख्नु पर्दछ। बेललाई पनि श्रीफल भनिन्छ, उसैगरी काहीँ काहीँ नरिवललाई पनि श्रीफल भनेर बताइन्छ। पानका पात पनि साथमा राखिएका बेलका फलहरू कलशका मुखमा राख्नुपर्ने हुन्छ। वासुदेवं हलधरं प्रद्युम्नं देवमुत्तमं अनिरुद्धं चतुर्स्वेवं स्थापयेत् कलशेषु च। पूर्वपट्टिको कलशमा वासुदेवजीको आराधना, दक्षिणपट्टि सङ्कर्षण भगवानको आराधना, पश्चिमपट्टि प्रद्युम्नको, उत्तरपट्टिका कलशमा अनिरुद्धको आराधना गर्नुपर्दछ। चतुर्व्यूह भनेर यहाँहरूकै वर्णन शास्त्रले गर्नुभएको छ। पुरुषोत्तम व्रतका प्रारम्भमा जुन घडामा भगवान सर्वेश्वर राधाजी सहित विराजमान गराइएको थियो, प्रतिमाका रूपले अथवा शालग्राम भगवान साक्षात हुनुहुन्थ्यो, जुन कलश हो त्यो कलशलाई अब उठाएर लिएर आएर यी चार कलशको बीचमा पर्ने गरी मध्य कलशका रूपले राख्नुपर्ने हुन्छ।
उद्यापन विधि गराउने त्यस्ता गुरु पनि वैष्णव ब्राह्मण हुनुपर्ने हुन्छ। आचार्यं वैष्णवं कृत्वा वेद वेदाङ्ग पारगम। वेदलाई जान्नुभएको छ, वेदका अङ्गशास्त्रहरूलाई पनि जान्नुभएको छ, त्यस्ता आचार्यलाई नै उद्यापन विधिको मुख्य आचार्य बनाएर वरण गर्नुपर्दछ। अरू चार ब्राह्मणहरू उहाँहरू पनि वैष्णव, उहाँहरूलाई पनि वरण गर्नुपर्दछ। चतुर्व्यूहका रूपले चतुर्व्यूहका मन्त्रहरू उहाँहरूले जप्नुपर्ने हुन्छ। एक एक व्यूहको एक एक ब्राह्मणले। विप्राश्चत्वार एवात्र वरणीया जपार्थिना द्वे द्वे वस्त्रे च दातव्ये हस्तमुद्रादि संयुते। प्रत्येक ब्राह्मणलाई दुई दुई वस्त्र दिनुपर्दछ, उत्तरीय पनि कटिवस्त्र पनि युगल वस्त्र दिएर वरण गर्नुपर्दछ। सम्भव हुन्छ भने औँठी लगाइदिनु पर्दछ। आचार्य जो प्रधान आचार्य हुनुहुन्छ उहाँलाई पनि आभूषणहरू औँठी इत्यादि र वस्त्र इत्यादिले भूषित गर्नुपर्दछ, सेवा गर्नुपर्दछ। तत्पश्चात पूजन प्रारम्भ हुनुभन्दा अगाडि प्रायश्चित्त कर्म गर्नुपर्छ, प्रायश्चित्त गोदान आदि। जसरी पहिले बताइयो भगवानको विशेष सेवा पुरुषोत्तम मासमा हो, त्यही विधानले अहिले पनि भगवानको सेवा गर्नुपर्छ। चतुर्व्यूहका साथ भगवान पुरुषोत्तमको आराधना, त्यो आराधना यता चल्दै गर्छ। वर्ण भएका अरू चार ब्राह्मणहरूले भगवान वासुदेवको मन्त्र, सङ्कर्षण भगवानको मन्त्र, प्रद्युम्न भगवानको र अनिरुद्ध भगवानको नाम मन्त्रको जप गर्नुपर्दछ। चार दिशामा चार दीप जलाउनुपर्छ। विधिसँग भगवानलाई अर्घ्य प्रदान गर्नुपर्दछ। जसरी सेवा गर्ने क्रम बताइएको उसरी नै सेवा सम्पन्न गर्ने। पहिले जसरी अलग अलग उपचारहरूद्वारा भगवानको आराधनाको विधि बताइयो त्यो क्रमलाई त्यसै गरी गर्नुपर्दछ। भगवानले जति जुटाइदिनु भएको छ तिनै सामग्रीहरूद्वारा भगवानको आराधना गर्ने। यति नै नभइकन हुन्न भन्ने हुँदैन। जस्तो सामर्थ्य छ त्यस्ता प्रकारले भगवानको सेवा गर्दा भगवान प्रसन्न हुनुहुन्छ। श्रद्धा भक्ति समायुक्तः सपत्नीको मुदान्वितः अर्घ्यं दद्यात् प्रहृष्टेन मनसा श्रीहरिं स्मरन्। श्रद्धा भक्तिले युक्त भएर भगवानलाई मनमा विराजमान गराएर पत्नीले सहित भएर त्यस्ता व्रताहरूले भगवानलाई अर्घ्य प्रदान गर्ने। अर्घ्य प्रदान गर्दा यो मन्त्र उच्चारण गर्नुपर्दछ। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। प्रभो, हजुर राधाजीले सहित भइबक्सन्छ, हजुर पुराण पुरुषोत्तम भइबक्सन्छ, हजुरलाई बार बार वन्दना छ, हजुर देवताका देवता भइबक्सन्छ। राधिकाजीले सहित भएर हजुरले यो अर्घ्यलाई ग्रहण गरिबक्सियोस्। त्यस्ता वर्षण लागेका मेघ जस्तै श्यामलो रूप भइबक्सेका प्रभुलाई म वन्दना गर्दछु, जसका दुई हात छन्, हातमा मुरली लिइबक्सिएको छ, श्री विग्रहमा पीताम्बर ओढिबक्सिएको छ, राधाजीले सहित हुनुहुन्छ। त्यस्ता पुरुषोत्तम भगवानलाई म वन्दना गर्दछु। यसरी यो मन्त्रद्वारा अर्घ्य प्रदान गरियो। त्यस पछाडि भगवानका नामले राधाजी सहित भगवानको हवन गर्नुपर्दछ। अग्निमा तिलहोमं च कारयेत। हवन गर्दा चतुर्थी विभक्ति प्रयोग गर्नुपर्दछ। जसरी ओम केशवाय नमः भन्यो, त्यसै गरी ओम केशवाय स्वाहा, ओम नारायणाय स्वाहा इत्यादि। श्री विष्णु सहस्रनामको पारायण भएको होस्, भागवतको पारायण भएको होस्, प्रत्येक दिन हवन हुन नसकेको होस्, उद्यापनका दिन भने अवश्य पनि हवन गर्नुपर्दछ। श्री विष्णु सहस्रनामका एक एक नामद्वारा हवन गरिदिने, द्वादशाक्षरी मन्त्रद्वारा वा हवन गरिदिने, यसरी हवन गर्न सकिन्छ। हवन पछाडि तर्पण र मार्जनको क्रम पनि गर्नुपर्दछ। अनि भगवानको महाआरती गर्ने। आरती गर्दा भगवानसँग अनुज्ञा लिने यसरी नीराजयामि देवेशम इन्दीवरदलच्छविं राधिकारमणं प्रेम्णा कोटि कन्दर्प सुन्दरम। देवताका देवता, पूर्ण चन्द्रमाको जस्तो कान्तिले युक्त भइबक्सेका राधिकाका प्यारा करुणौं कन्दर्प अर्थात् कामदेवको सौन्दर्यलाई पनि मात गरिदिने यस्ता सुन्दर भगवानलाई प्रेमले म आरती गर्दछु, यस्ता प्रभुको आरती गर्दछु। यसरी भगवानसँग प्रार्थना गरेर भगवानको महाआरती गर्ने। तत्पश्चात ध्यान गर्ने। अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं वंशी नाद विमोहित व्रजवधू वृन्दावने सुन्दरं ध्यायेद राधिकया सकौस्तुभमणि प्रद्योतितोरस्थलं राजत रत्न किरीट कुण्डलधरं प्रत्यग्रपीताम्बरम्। भगवान सबैतिर प्रकाश आइरहेका त्यस्ता दिव्य मणि, त्यस्ता रत्नहरूले खचिखचाउ भएको दिव्य सिंहासनमा विराजमान हुनुहुन्छ राधिकाजीका साथमा। भगवानले वंशी बजाउँदा त्यो वंशीको धुनले मुग्ध भएका ब्रजका गोपिनीहरू सबै वंशीका वरिपरि अर्थात् भगवानका वरिपरि एकट्ठा हुनुहुन्छ। त्यो शोभाले युक्त हुनुहुन्छ भगवान। त्यसैगरी भगवानले अत्यन्तै सुन्दर चम्किने त्यस प्रकारका रत्नले युक्त भएका किरीट अनि कुण्डल धारण गरिबक्सिएको छ। बिजुली चम्किँदा जस्तो चमक हुन्छ त्यस प्रकारको पीताम्बर धारण गरिबक्सिएको छ। गलामा कौस्तुभ मणि धारण गरिबक्सिएको छ। त्यो कौस्तुभ मणिले सारा वक्षस्थल चम्किरहेको छ। यस्ता दिव्य रूप भइबक्सेका राधाजी सहित भगवान सर्वेश्वर श्री कृष्णलाई म वन्दना गर्दछु, उहाँको ध्यान गर्दछु। यस प्रकारले भगवानको दिव्य रूपको ध्यान गर्ने महाआरती सम्पन्न गरेर अनि पुष्पाञ्जलि अर्पण गर्ने, भगवानलाई नमस्कार अनि साष्टाङ्ग प्रणति इत्यादि गर्ने। साष्टाङ्ग गर्दा भगवानसँग यसरी भनेर गर्ने: नौमी नित्यं घनश्यामं पीतवास समच्युतं श्रीवत्सभासितोरस्कं राधिका सहितं हरिम। त्यस्ता मेघ जस्तो श्यामलो रूप भइबक्सेका भगवानलाई म वन्दना गर्दछु, जसले चमचम चम्कने विद्युत समान पीताम्बर ओढिबक्सिएको छ। श्रीवत्स चिन्हले जसको वक्षस्थल अत्यन्तै प्रकाशित भएको छ। राधिकाजी सहित भगवानलाई म वन्दना गर्दछु। त्यसरी पुष्पाञ्जली समर्पण गरिसकेपछि पूर्णपात्र दान गर्ने। पूर्णपात्र किन गरिन्छ भने आफूले गरिएका अनुष्ठानमा, व्रतमा अथवा कर्ममा नगर्नुपर्ने कार्य गरेर गर्नुपर्ने धेरै कुराहरू छुटेका हुन सक्दछन्। त्यसकारणले सङ्कल्पमै अपूर्णात् पूर्णार्थम, जो अपूर्ति छ त्यसको पूर्तिका लागि भनेर पूर्णपात्र दान गरिन्छ कर्महरूमा। त्यो दान गर्नुपर्दछ। सम्भव भएसम्म सुनसहित पूर्णपात्रको दान गर्ने अनि आफूले सके अनुसार प्रशस्त दक्षिणा दिने आचार्यलाई, वर्णमा रहेका ती अरू चार ब्राह्मणहरूलाई। आफ्ना आचार्यलाई प्रसन्न गराउनका लागि वस्त्र आभरण जे जे पनि अर्पण गर्न सकिन्छ त्यो अर्पण गर्ने। आफूले कर्म गर्दा यदि गृहस्थ हो भने पत्नीले सहित भएर गर्ने, अथवा माताजीहरूले व्रत गर्नुभएको छ भने पूजाका दिन पिताजीलाई पनि राख्ने अथवा उहाँको आज्ञा लिएर गर्ने गर्नुपर्दछ। उसै गरी सम्भव हुन्छ भने शील राम्रो भएकी त्यस्ती दुधालु बाछाले सहित भएकी गाई दान गर्नुपर्दछ।
धेनुरेका प्रदातव्या सुशीला च पयस्विनी सचैला च सवत्सा च घण्टाभरणभूषिता। ती गाईलाई पनि पीताम्बर वस्त्र लगाइदिएको, बाछोले सहित भएकी, उसैगरी घन्टी आभरण इत्यादिले युक्त भएकी, तामाको पिठ्यौँ भएकी, त्यसैगरी सुनको सिङ लगाइएकी अनि चाँदीका खुरले युक्त भएकी त्यस प्रकारकी गाई त्यस्ता मुख्य जो आचार्य हुनुहुन्छ उहाँलाई दान गरिदिनु। त्यस पछाडि एक पात्रमा घिउ राखेर त्यो घिउको पात्र पनि दान गरिदिनु अनि तिल राखेर तिल पात्र पनि दान गरिदिनु। दानम शक्त्यनुसारतः शास्त्रले भन्छन्, दान गर्दा आफ्नो शक्तिलाई विचार गरेर गर्नुपर्दछ। शक्ति छ भने दान जसरी बताइएको छ त्यसै गरी गर्ने, छैन भने कमसेकम भावना गर्ने र केही न केही गर्ने। त्यसै गरी 8 प्रकारका पदहरू हुन्छन् जसलाई पददान भनिन्छ, जहाँ आसन अनि धौत वस्त्र, धौत वस्त्र भनेको धोती, उसै गरी च्यादर, पञ्चपात्रो, कमण्डलु, औँठी, छाता अनि लौरो, उसै गरी जुत्ता या चप्पल इत्यादि मिलाएर पददान हुन्छ, त्यो पनि गरिदिने। श्रीमद्भागवतम दद्याद वैष्णवाय द्विजन्मने शक्तिश्चेन्न विलम्बेत चलमायुर्विचारयन्। आयु त चलेको चलै गर्दछ, कतिखेर प्राण जाने ठेगान छैन। त्यसकारणले श्रीमद्भागवत पनि दान गर्नु पर्दछ। वैष्णवाय द्विजन्मने, वैष्णव ब्राह्मणलाई श्रीमद्भागवत दान गर्ने यदि शक्ति छ भने विलम्ब नगरिकन गर्ने, शक्ति छैन भने भावना गर्ने। श्रीमद्भागवत भनेको साक्षात् भगवान पुरुषोत्तमको रूप हो, प्रत्यक्ष कृष्ण एव हि। यहाँ पनि त्यही बताउनुहुन्छ, श्रीमद्भागवतम साक्षात् भगवत रूपम अद्भुतम यो दद्याद वैष्णवायैव पण्डिताय द्विजन्मने। ज्ञानी पनि हुनु पर्यो, ब्राह्मण पनि हुनु पर्यो, वैष्णव पनि हुनु पर्यो। हो, त्यस्ता सज्जनलाई साक्षात् भगवत स्वरूप श्रीमद्भागवतको दान गर्ने। त्यो दानको त यति धेरै महिमा छ। वाल्मीकि ऋषि भन्दै हुन्छ, हे राजन, त्यसरी पुरुषोत्तम मासमा अहिले भनिएका विधिले श्रीमद्भागवत दान गर्ने त्यस्ता भक्तका 1 करोड कुलको उद्धार हुन्छ। त्यसपछि अप्सरागणले युक्त भएको दिव्य नित्यमुक्तद्वारा सेवित त्यस्तो लोक गोलोकमा ऊ जान्छ दिव्य विमानमा चढेर। 1000 कन्यादान गरेको जो फल हो, 100 वाजपेय यज्ञ गरेको जो फल हो, त्यसैगरी खुब अन्नबाली भएको धान खेत, त्यो धान लगाइरहेको छ, पाकिरहेको छ, हो त्यसबेला त्यो खेत दान गर्दा अथवा तुला दान गर्दा अथवा अरू पनि अष्ट महादानहरू शास्त्रले बताउनु भएको छ त्यो गर्दा, अथवा छन्दोदान जसलाई वेददान भनेर बताइन्छ, हो त्यस्ता दानहरू गर्दा जति पुण्य मिल्ने हो पुरुषोत्तम मासमा श्रीमद्भागवत दान गर्दा ती समग्र दानको 16 गुणा ज्यादा भन्दा पनि अझै ज्यादा फल मिल्दछ। यी सबै दान श्रीमद्भागवत दानका 16 भागका एक भाग बराबर पनि हुन्नन् भन्ने जान्नु। त्यसो हुनाले प्रयत्न गरिकन त्यस्ता ब्राह्मण वैष्णवलाई आफूले सकेको सेवा गरिकन वस्त्र आभूषणले सुसज्जित गरिएको त्यस प्रकारको श्रीमद्भागवतको पुस्तक दान गरिदिनु। दानकै क्रममा मालपुवा दानको पनि यहाँ विधान बताउनुहुन्छ। कांस्यानि सम्पुटान्येव त्रिंशत् देयानि सर्वथा त्रिंशत् त्रिंशत् अपूपैश्च मध्ये सम्पूरितानि च। काँसका थालीमा 30वटा सुन्दर मालपुवा राखेर अनि पीताम्बर वस्त्रले त्यसलाई बेरेर माथिबाट सूत्रले बाँधेर हो त्यो भगवानलाई पहिले भोग लगाइएको त्यो मालपुवा यसरी सम्पुट गरिसकेपछि त्यस्ता उत्तम वैष्णव ब्राह्मणलाई दान गर्नुपर्दछ। पुरुषोत्तम मासको उद्यापनमा मालपुवा दान काँसका थालीमा राखेर 30वटा मालपुवा राख्नुपर्छ। 30 दिनको क्रमले 30 दिन भावना गरेर हो त्यो दान गर्नुको महत्त्व धेरै बताइएको छ। जसरी त्यो एक मालपुवामा जति छिद्र हुन्छन्, प्वाल हुन्छन्, पुरुषोत्तम मासमा मालपुवा दान गर्नाले शरीर छुटिसकेपछि त्यो छिद्र जति छन् त्यति नै हजार वर्षसम्म रमा वैकुण्ठमा उसको वास हुन्छ। त्यसकारणले मालपुवा दान गर्नु, रमा वैकुण्ठ पार गरिसकेर गोलोक गएर पनि उनले दिव्य भगवत अनुभव गर्नेछन्, जहाँ गएर फेरि आउनु पर्दैन। त्यो दिव्य ज्योतिर्मय सनातन धाम त्यस्तो प्राप्त हुनेछ पुरुषोत्तम मासमा मालपुवा दान गर्ने भक्तलाई। त्यस पछाडि व्यक्तिले मालपुवा बनाउन सकेन अथवा जुटाउन सकेन, सबै कुरा बनेर दान गर्न सकिएन, त्यो स्थितिमा मालपुवाका लागि चाहिने सामग्रीहरू सङ्ग्रह गरेर त्यही सामग्री दान गर्न पनि सकिन्छ। योग्य पात्रलाई दान गर्ने, उहाँले लगेर मालपुवा बनाएर भगवानलाई भोग लगाएर लिइदिनुहुन्छ। त्यसरी पनि मालपुवा दानको पूर्ति हुन जान्छ। अघि बताइएका जति पनि सपत्निक ब्राह्मणहरू हुनुहुन्छ, वैष्णवहरू, 30जना बोलाउन सकिएको छ भने 30जना, होइन भने 7 अथवा 5 अथवा 1 जति हुनुहुन्छ, उहाँहरूलाई सङ्कल्पपूर्वक 30 थालीमा प्रत्येकमा 30-30 मालपुवा राखेर दान गरिदिने, त्यसले भगवान प्रसन्न हुनुहुन्छ। 30 सकिएको छैन भने 7, 7 होइन भने 5, 5 नभए कमसेकम एक ब्राह्मण सपत्निक वैष्णव ब्राह्मणलाई त्यो मालपुवा दान गर्नुपर्दछ। सक्दा 30 थाली, 30 थालीमा 30 30 30 का क्रमले मालपुवा, उसै गरी वस्त्रले वेष्टन, उसै गरी प्रत्येक एक एक जोडीलाई एक एक थाली दान गर्नु। सकिँदैन भने 7लाई गर्नु, त्यो पनि सकिँदैन, 5लाई गर्नु, त्यो पनि सकिन्न भने कमसेकम एकलाई चाहिँ अवश्य गर्नु। अनि प्रार्थना गर्नु, जति ब्राह्मणहरूको आराधना गरिँदैछ, मालपुवा समर्पण गरिँदैछ, वैष्णव हुनुहुन्छ उहाँहरू, साक्षात् भगवान श्रीकृष्णकै रूपमा हुनुहुन्छ भनेर प्रार्थना गर्नुपर्दछ। श्रीकृष्ण जगदाधार जगदानन्ददायक ऐहिका मुस्मिकान कामान निखिलान पूरयासु मे। हे श्रीकृष्ण, हजुर जगतका आधार भइबक्सन्छ, जगतलाई आनन्द दिनेवाला हुनुहुन्छ, यहाँको र परलोकको सुखलाई हजुरले दिइदिनुहुन्छ। हजुरले सबै प्रकारले कृपा गरेर मेरो कामनालाई पुरा गरिबक्सियोस्। भगवानसँग यसरी प्रार्थना गर्ने, साक्षात् ब्राह्मण दम्पतिका रूपले राधा र कृष्ण आउनुभएको छ भन्ने भाव हुनुपर्दछ। भगवान गोविन्दलाई यसरी प्रार्थना गरिसकेपछि बोलाएका ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। पत्नीहरूले सहित भएर ब्राह्मणहरूलाई आसनमा विराजमान गराएर भक्तिपूर्वक घिउ लगाइएको पायस जो भगवानलाई भोग लगाइएको हुन्छ हो त्यो भोजन गराउने। साक्षात् ब्राह्मणका रूपले भगवान श्रीहरि हुनुहुन्छ, स्त्रीका रूपमा साक्षात् राधिकाजी हुनुहुन्छ भन्ने भाव बन्नुपर्दछ। भोजन सङ्कल्प पनि गर्ने। भोजनमा अङ्गुर, त्यसैगरी कदली, कदली भनेको केरा, आँप आदि गरेका फलहरू, अरू पनि जति निरामिष फलहरू भनेर पहिले बताइए र तत्कालमा फलेका ऋतुफलहरू हो तिनीहरू नै समर्पण गर्नुपर्दछ। उसैगरी घिउमा पकाइएको पक्वान्न अथवा अत्यन्तै मिठो अरू कोही अन्नहरू, त्यसमा पनि जति सागहरू उपलब्ध हुन्छन् निरामिष भनेर बताइएका ती सागहरू तयार गरेर पाकेका आँपहरू पनि साथमा राखेर मधुर, अम्ल, लवण, कटु, कषाय, तिक्त यी 6 रसहरू हुन्छन् भोजनका। ती 6 रस नै आउने प्रकृतिका अलग अलग भोजनका सामग्रीहरू तयार गरेर अनि साथमा गाईको दुध, दही आदि गरेका गोरस सामग्रीहरू पनि राखेर प्रेमले ब्राह्मण ब्राह्मणीलाई भोजन गराउनु पर्दछ। अनि भन्नु पर्दछ भान्सेले, इदम स्वादु मुदा भोज्यम भवदर्थे प्रकल्पितम याच्यताम रोचते ब्रह्मन यन्मया पाचितम प्रभो। यो चाहिँ मिठो छ हजुर, यो चाहिँ अलिकति लिबक्स्योस्, यो त खानै पर्छ भनेर प्रेमले हाँसी हाँसीकन भोजन गराउनु पर्दछ। हजुरलाई जे चाहिन्छ, जे इच्छा हुन्छ त्यो सङ्केत गरिबक्स्योस्, रुचि अनुसार लिबक्स्योस् भनेर प्रार्थना गरी गरी खुब प्रेमले खुवाउनु पर्दछ। यसरी जब वैष्णव ब्राह्मण दम्पतिहरूलाई भोजन गराइयो, त्यस पछाडि हात जोड्ने र प्रार्थना गर्ने, धन्योस्म्यनुगृहीतोस्मि जातं मे जन्म सार्थकम भोजयित्वा मुदा विप्रान् देयास्ताम्बूल दक्षिणाः। मेरो जीवन धन्य भएको छ, म अनुगृहित भएको छु, मेरो जन्म सफल भएको छ भनेर अनि बाँकी सेवामा पुनः लाग्नु पर्दछ। ताम्बुल, दक्षिणा इत्यादि समर्पण गर्ने। त्यसै गरी इलायची भयो, ल्वाङ, कपूर, पानको पात, त्यसै गरी कस्तुरी, मुरा मामसी भन्ने एउटा चिज हुन्छ, त्यो हो जायपत्री, त्यो पनि राख्ने। अनि अरू पनि जो चुना हो त्यो राखिदिने। त्यसै गरी खादिर भन्ने हुन्छ जो कैथ जस्तो कत्था भनिन्छ पानमा लगाउने हो। यी शुद्ध शुद्ध चिजहरू भेला गरेर उहाँहरूको रुचि अनुसार ताम्बुल तयार गरेर प्रेमले ती मसलाहरू राखेर दिइदिनु पर्दछ। सपत्निक ब्राह्मणहरूलाई सन्तुष्ट हुने गरी भोजन गराइसकिएको छ। अब अन्तिममा त्यो पानका साथमा हातमा लड्डु पनि राखिदिनु पर्दछ। घिउमा बनाइएका लड्डुहरू पत्नीका हातमा पनि र पतिदेवका हातमा पनि राखिदिनु पर्दछ। परितोष्य सपत्नीकान हस्ते दद्याच्च मोदकान पत्नीभ्यो वैष्णवीर दद्यात् अलङ्कृत्य विधानतः। ब्राह्मण ब्राह्मणीलाई कसरी सेवा गर्न सकिन्छ? वस्त्र आभूषण इत्यादिद्वारा अलङ्कृत गर्ने आफ्नो शक्ति अनुसार। उहाँहरूलाई सन्तुष्ट गराइसकेर जब विदा गरिने हो, उहाँहरूलाई जहाँसम्म पुर्याउनुपर्छ त्यहाँसम्म पुर्याउन जाने अनि हात जोडेर विदा हुने। मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तमं मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं जनार्दन आदि श्लोकहरू पाठ गर्ने। यस्य स्मृत्या च नामोक्त्या तपो यज्ञ क्रियादिषु आदि यी मन्त्रहरू पाठ गरेर क्षमा याचना गर्नुपर्छ भगवानसँग। भगवानकै नामले यी सारा अनुष्ठानहरूको पूर्ति हुने हो। त्यसकारणले अत्यधिक भगवानको नाम लिनुपर्दछ। सबैलाई भोजन गराइसकेपछि अब आफन्त जति जो हुनुहुन्छ परिवारजन, उहाँहरूलाई साथमा लिएर आफूले पनि भोजन गर्ने, भगवानलाई भोग लगाएको प्रसाद। भोजनका समयमा मिथ्या चर्चा, कामना काजको कुरो भनिन्छ नि, त्यस्तो हल्ला गर्नु हुँदैन, मौन भएर भोजन गर्नुपर्दछ। त्यसैगरी भोजन सम्पन्न भयो, चतुर्दशीका दिन यो उद्यापन गरिएको हो भने औँसीका दिनमा पुरा पुरा भगवानको कीर्तनका साथ बिताउँदै रात्रिकाल पनि जागरण गरेर बिताउनु पर्ने हुन्छ। दर्शस्य दिवसे प्राप्ते कुर्यात् जागरणं निशि राधिका सहितं हैमं पूजयेत् पुरुषोत्तमं। त्यो रात्रिकालमा पनि सुनको प्रतिमामा राधिकाजी सहित भगवानको आराधना गर्नुपर्दछ। त्यो प्रतिमा त बनेकै छ, हो त्यही नै आराधना गर्ने हो। पूजन सम्पन्न भयो, पत्नी सहित प्रसन्न भएर त्यस्ता व्रतीले आफ्ना आवाहित देवको विसर्जन गर्नुपर्दछ। शालग्राम भगवानको विसर्जन हुँदैन, तर गएका श्रृङ्खलाहरूमा हामीले जसरी प्रतिमाको प्रतिष्ठा विधिका विषयमा सुन्यौँ, प्राण इन्द्रिय आदिको प्रतिष्ठा कसरी गर्नुपर्छ त्यो प्रतिमामा भनेर हो, त्यसरी प्रतिष्ठा गरिएका आवाहित मूर्ति त्यो विग्रहमा जुन देवता आउनुभएको छ प्रधान रूपमा राधाजी सहित भगवान श्रीकृष्ण, उहाँको विसर्जन पनि गर्नुपर्दछ। विसर्जनका मन्त्रहरू बोलेर त्यो जो प्रतिमा हो सुनको प्रतिमा, त्यो मुख्य आचार्यका हातमा राखिदिनु पर्दछ। आचार्याय ततो दद्याद उपहारम समूर्तिकम अन्नदानम यथायोग्यम दद्याद इच्छा अनुसारतः। प्रतिमा दान भयो, त्यस पछाडि अन्नदान गर्नुपर्दछ। जति जुटाउन सकिन्छ त्यति, आफूले सकेर मात्र पनि भएन, उहाँको पनि इच्छा हुनु पर्यो। आफ्नो शक्तिलाई र दान लिनेको इच्छालाई पनि विचार गरेर दान गर्नुपर्दछ। जुनसुकै उपायले भए तापनि अहिले बताइए अनुसार उद्यापन विधि गर्नुपर्छ। शक्ति जस्तो छ त्यस्तै सामग्रीद्वारा गर्ने, तर क्रम भने यही नै हो। दानम वित्तानुसारतः, दान भनेको आफ्नो सम्पत्ति अनुसार नै गर्नुपर्छ भनेर शास्त्रले असकृत बोल्नु भएको छ। यहाँ पनि त्यही बताउनु भएको छ। ऋण गरी गरिकन दान गर्नु त्यो पनि महापाप हो, त्यस्तो गर्न हुँदैन। जस्तो अवस्था छ त्यसै गरी गर्ने। आफ्नो अवस्था दरिलो छ तर छैन भन्ने भने भगवानले फेरि छैन भन्नेमै पुर्याइदिनुहुन्छ, एक दिन दरिद्र नै बनाइदिनुहुन्छ। त्यस कारणले वित्तीय साठ्य पनि गर्न हुँदैन। छ भने राम्रै राम्रा सामग्रीहरू भगवानलाई समर्पण गर्नुपर्छ, ऐकै क्रमले गरेर आउनुपर्छ। छैन त भगवानले जति दिनुभएको छ त्यसै गरी गर्ने। भगवान यति देऊ उति देऊ त भन्नुहुन्न। श्रद्धा मुख्य कुरा हो। नारी वाथ नरो वापि व्रतमेतत् समाचरेत दुःख दारिद्र्य दौर्भाग्यम नाप्नुयात् जन्म जन्मनि। स्त्री अर्थात् नारी शरीरबाट यो व्रत गरिएको होस्, आमाहरूले व्रत गर्नुभएको होस् अथवा बाबाहरूले गर्नुभएको होस्, जसले पनि यो व्रत गर्न सक्ने भयो। पुरुषोत्तम मासको व्रत गरिएको छ र यसको उद्यापनसम्म ढङ्गले गरिएको छ भने उसको दुःख, दरिद्रता, दुर्भाग्य यी सबै हटेर जान्छन्। यस जन्ममा मात्र होइन, अब जति जन्म यिनको हुन्छ त्यति जन्मसम्म दुःख, दारिद्र्य र दौर्भाग्यले यिनलाई छुन सक्दैन। जसले पुरुषोत्तम मासको व्रत गरेर उद्यापन विधिसम्म ढङ्गसँग गरेका छन् त्यस्ता श्रद्धालु भक्तहरू प्रारब्ध छुटिसकिसकेपछि दिव्य विमानमा चढेर श्री वैकुण्ठ जानुहुन्छ। विमानान्यधिरुह्यैव यान्ति वैकुण्ठमुत्तमम्। भगवान नारायण यो कथा सुनाउँदै हुनुहुन्छ बदरीका आश्रममा नारदजीलाई। यही कथा वाल्मीकिजी दृढधन्वा महाराजलाई सुनाउँदै हुनुहुन्छ। त यही कथालाई ल्याएर सुतजीले ऋषिहरूलाई सम्झाइरहनु भएको छ। भगवान नारायण नारदजीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, इत्थं यो विधिमवलम्ब्य चर्करीति श्रीकृष्ण प्रियतम मासमादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभिः। अहिले बताइएको विधिलाई अवलम्बन गरेर भगवान श्री कृष्णको अत्यन्त प्रियतम महिना पुरुषोत्तम मास, यसको आदरपूर्वक व्रत जसले गरेको हुन्छ त्यस्तो साधक आफ्नो प्रारब्ध सकिएर जब शरीर ढल्दछ ऊ साक्षात गोलोकमा पुग्दछ। गोलोकम व्रजति विधूय पापराशिम, मोक्षका लागि बाधक जति पनि पापराशि हुन् ती सबैलाई पखालेर ऊ अगाडि बढ्दछ। यहाँ रहुन्जेल पनि सुखको अनुभूति गर्दछ, उहाँ त सुख नै सुख छ। त्यसकारणले पुरुषोत्तम मासको अवहेलना हुनुहुँदैन, बेवास्ता हुनुहुँदैन। यो मलमास हो, यो अधिक मास हो भनेर वास्ता नगर्ने हुनुहुँदैन। जति सकिन्छ, जस्तो अवस्था रहन्छ त्यसै गरी भगवानलाई मन दिएर, भगवानमा मन लगाएर पुरुषोत्तम मासको व्रत गर्नुपर्दछ। आफूले सके अनुसार दान गर्नुपर्दछ, उद्यापन गर्नुपर्दछ। यी सारा विषयहरूलाई 25औं अध्यायमा वाल्मीकि महर्षिले वर्णन गर्नुभयो। यहाँसम्मका पावन प्रसङ्गहरू आज हामीले श्रवण गऱ्यौँ। अब अगाडि कस्तो जिज्ञासा गर्नुहुन्छ र कस्तो समाधान दिनुहुन्छ त्यो सुन्नका लागि आगामी श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। समय पनि भइसकेको हुनाले यी वाणीलाई भगवानका श्री चरणमा समर्पण गर्दै कथालाई यहीँ विश्रान्ति दिइन्छ। जय श्रीमन्नारायण।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन्नारायण नारायण नारायण, भजमन्नारायण नारायण नारायण।